चिने जस्तो लाग्यो नि मलाई त।
मैले पनि चिने, शिवु के छ हालखबर?
कहिले आउनुभयो तपाईँ विदेशबाट होइन?
हो नि, म त अस्ति नै आएको।
हो,
जब त हात मिलाइदिए त हेर्ने गर न यार।
ए, त्यति यताखेरि हेर्नु मन लाग्यो कि। होइन, नेपालमा के आउँदैछ भन्ने खबर सुनेको थिएँ ठुल्ठुला। के हो दाइ, यसो हो, साँच्चै हो?
हो, आउनै आँट्यो, आउनै आँट्यो।
रेल आउँछ भन्ने सुने।
कमेडी नाइट च्याम्पियन आउँदैछ क्या।
ए हो र, मलाई त थाहै रहेन।
शिवलाई बोकुम, शिवलाई बोकुम।
ए हो र, भाइ कहाँ गयो त्यस्तो यत्रो दिन भनेर भन्नु पऱ्यो क्या।
भइसक्यो, यही रमाइलो भइसक्यो।
ल भयो।
Thank you so much है, ल, रमाइलो है, एकदम इन्टरटेन गरेको। Thank you so much. ल, के भन्न चाहनुहुन्छ भाइलाई लास्टमा?
एकदम धेरै धेरै माया छ।
एकदम, हजुरले के भन्नुहुन्छ?
अल the best, राम्रो गरिरहेको छौ है।
एकदमै। हाम्रो प्रमोसन
हजुरहरूलाई आशीर्वाद दिनुभयो, त्यही हो अगाडि बढ्ने।
ल, thank you so much.
शिवलाई पनि अर्को पालि चाहिँ यसो चेप्नु पर्यो कि।
होइन, पर्दैन।
ओठमा?
ल, thank you, thank you.
मूर्ति होइन।
कमाउनु पर्यो होइन।
एउटा फोटो खिचौँ न।
कमाउनु पर्यो।
तितो सत्यको टाइममा म जान चाहन्छु होइन। जब तितो सत्य आउँथ्यो त्यो बेलामा सबैजना परिवार सपरिवार बसेर तितो सत्यमा त्यो जुन कन्टेन्ट आउँथ्यो त्यसमा रमाइलो पनि मानिन्थ्यो, एउटा फ्यामिली सो पनि थियो र त्यही अनुसारले हाँसिन्थ्यो पनि होइन। अहिलेको कमेडीमा अलिकति डिफ्रेन्ट छ नि त। रोस्ट गर्ने चलन त पहिल्यैदेखि थियो, किनभने तितो सत्यमा पनि रोस्ट गरेरै नेताहरूकै होस् या फेरि कुनै एउटा विषयमा होस् होइन, चलि नै रहेको थियो। अहिले चाहिँ डबल मिनिङको अलिकति हुन्छ नि प्रभाव बढी परेको देखिएको छ क्या कमेडियन्सहरूमा चाहिँ होइन। यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ कि न्यू कमेडी विधाको चाहिँ तपाईँ अहिले यहाँ जो व्यक्तिहरू हुनुहुन्छ सबैभन्दा सिनियर पनि हुनुहुन्छ नि त होइन, यसलाई चाहिँ तपाईँले चाहिँ कसरी लिनु भएको छ?
सबैभन्दा पहिला चाहिँ कमेडीमा धेरै कुराहरू छुट हुन्छ होइन, एउटा कुरा बुझ्नु जरुरी छ। हामीले चाहिँ हास्य व्यङ्ग्य, त्यही भएर पनि हास्य व्यङ्ग्य राखेको हो। व्यङ्ग्य मात्रै भन्दा पनि मजा आउँदैन थियो, हास्य मात्रै गर्दा पनि मजा आउँदैन थियो, त्यही भएर हास्य व्यङ्ग्य त्यो कन्टेन्ट हामीले लिएर आएको हौँ। मलाई चाहिँ के लाग्छ भने अब अलिकति तपाईँले भन्नुभयो चाहिँ अलिकति विकृति आएको थियो होला, तर यसपालि हामी कोसिस गर्छौँ, यसपालि त्यस्तो डबल मिनिङ खालको होइन। तर कस्तो हुँदो रहेछ भने यो कमेडी गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने मलाई मदन दाई हर्दाई भनेको कुरा याद आउँछ। जब हामी स्टेजमा प्रोग्रामहरू गर्छौँ, कमेडी भनेको चाहिँ सुरुवाल पुरै फुक्लिन दिनु हुँदैन अरे क्या, तुना मात्रै फुक्लिनुपर्छ अरे। त्यो तुना फुक्लिँदाखेरि मान्छे जति हाँस्छन्, सुरुवाल पुरै फुक्लिँदाखेरि हाँस्दैनन् भने जस्तै मैले त्यो दाईहरूबाट सिकेको थिएँ। भनेपछि केही कुरा थोरै केही कुरा त मिसाउनै पर्छ कमेडीमा, त्यही भएर पनि हास्य व्यङ्ग्य भनेको हो। र तपाईँले भने जस्तै त्यस्तो डबल मिनिङ खालको त्यो त सेन्सर भइ नै हाल्छ होइन, किन हामी आफै पनि उत्तरदायित्व छ हामीमा कि त्यस्तै धेरै देखाउनु हुँदैन। हाम्रो दर्शकहरूले हामीलाई त्यति नै चाह गरेर हेरिरहनु भएको हुन्छ। त्यस्ता भद्दा खालका जोकहरू राखेर हामी सामान बेच्दैनौँ। Thank you.
यसो अरू च्याम्पियन्सहरूलाई पनि सोधौँ न त एकचोटि है, पालैपालो त्यहीँबाट सररै जाउँ होला है। सो के छ त यहाँबाट चाहिँ आज, किनभने अब पक्कै पनि कमेडीलाई चाहिँ दर्शकहरूले एकदम धेरै रुचाउने।
त्यो प्रस्ताव स्वीकार गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ त्यो समय आएपछि थाहा हुन्छ। र हामीले भनिहाल्यौँ नि, एक वर्षसम्म दर्शक हँसाउँदै केटा छान्दै भने जस्तै सायद एक वर्षभित्रमा केही हुन्छ कि क्या हो। हस्, thank you. यो चाहिँ
रिजेक्सन यहाँले कति गर्नुभयो अहिलेसम्म?
रिजेक्सन त्यो बेलामा गरिरहेको थियो, अहिले चाहिँ खासै गरेको छैन। हस्, thank you, thanks for question.
सरकार, हामी कहाँ चलेको हो?
त फर्स्ट इयरमा चलेको म सेकेन्ड इयर।
सरकार, हामी हिँड्न चाहिँ कहाँ हिँडेको हो?
समस्याको बाटोमा जीमा अब जान्छु है बाबु है।